जिल्ला अस्पताल कपिलवस्तुको व्यवस्थापन प्रभावकारी हुन नसक्दा सर्वसाधारणहरूले जिल्ला अस्पतालबाट प्रभावकारी स्वास्थ्य सेवा पाउन सकेका छैनन्। जिल्ला अस्पतालमा आउने बिरामीहरू सरकारी सेवा सुविधा प्रभावकारी हुन नसकेपछि आक्रोशित समेत हुने गरेका छन्।
सोही इन्जेक्सन कुनै पनि एउटा सामान्य पनि इन्जेक्सन नहुने यो कारण के हो? बिमारीको लापरवाही हो किन यस्तो भयो? डाक्टर लापरवाही हो कि प्रशासन लापरवाही हो कि अथवा समितिको लापरवाही हो कि पाउने सुविधा हामीले पाइएन, पटक पटक यस्तो भइरहेको के कारणले हो, कारणले मैले बुझ्न सकिएन।
अस्पतालमा आउने बिरामीले स्वास्थ्य सेवा प्रभावकारी भएन भनेर गुनासो गरे पनि अस्पतालले त्यसमा चासो दिने गरेको छैन। उल्टो अस्पतालमा कार्यरत कर्मचारीहरू उपचारका लागि आवश्यक उपकरणको अभावको गुनासो सुनाउने गर्दछन्।
बाट त टिटीको लागि भयो, अनि 3 ml चाहिन्छ, 3 ml पाइँदैन, अनि 5 ml अनि 10 ml, 25 ml चाहिन्छ।
एकदम कम्पलसरी छ, जरुरी।
3 ml त एकदम कम्पलसरी छ।
5 ml। सिरिन्जले गर्दा हामीलाई काम गर्न एकदम गाह्रो हुने। जस्तै हामीलाई मान्नुहोस् अब दुईटा केस आइसक्यो भने अब एउटा चाहिँ तान्दा तान्दा हामीलाई त्यो दिन सकिन्न, अर्को बिरामी आइहाल्छ अनि त्यसैमा टाइम जान्छ कि। जस्तै सेफ्ट्रियाक्सोन लगाउनु पर्यो, 5 चोटि घोल्न पर्यो।
स्वास्थ्य मन्त्रालयले नै औषधि नपठाएका कारण निशुल्क औषधि वितरणमा समस्या आएको जिल्ला अस्पतालले जनाएको छ। औषधि अभाव भएपछि पटक पटक क्षेत्र र केन्द्रमा यसको बारेमा गुनासो गरे पनि औषधि नपाएको अस्पतालले जानकारी दिएको छ।
आपूर्ति व्यवस्था महाशाखामा हामीहरू चाहिँ हाम्रो औषधि, यो निशुल्क औषधि जुन 70 किसिमको नेपाल सरकारले तोकेको छ, त्यो औषधिमा क्षेत्रीय मेडिकल स्टोर बुटोल अनि त्यसपछि केही औषधि पथलैया केन्द्रीय मेडिकल स्टोरबाट पनि आउने गर्छ। अब त्यहाँबाट यहाँ उपलब्ध भएसम्म चाहिँ हामी नागरिक जनताहरूलाई चाहिँ उपलब्ध गराउने गरेको छौँ।
जिल्ला अस्पतालको यस्तो दूर अवस्था रहँदा स्थानीय राजनैतिक दल, नागरिक समाज र स्थानीय निकायले चासो दिएको छैन। स्वास्थ्य कार्यालयका प्रमुखदेखि अन्य कर्मचारीले समेत मन्त्रालय लगायत निकायमा पहल नगरेको स्थानीयको गुनासो छ। एभी न्युज खबरका लागि कपिलवस्तुबाट गोपाल भण्डारीको रिपोर्ट।